कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन प्रमुख दलका शीर्ष नेताहरूलाई बुधबार प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कार्यदलले प्रतिवेदन बुझाएपछि अब सो विधेयकलाई संसदीय समितिबाट आवश्यक प्रक्रिया पूरा गरी टुङ्गो लगाउने काम बाँकी रहेको छ। तर संसदीय समितिमा अन्य दल पनि रहेको र विधेयकमा सहमति भएपछि पनि पीडित पक्षले न्याय पाउनका लागि धेरै प्रक्रिया पूरा गर्नुपर्ने अवस्था रहेको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिआरसी विधेयकमा सहमति हुनु कोसेढुङ्गाको रूपमा रहेको दावी गर्नुभएको छ। उहाँले चालु अधिवेशनबाटै शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक पारित गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन, यसै अधिवेशनमा हामी पास गर्छौँ यसलाई।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्गाउन आग्रह गर्नुभएको छ। उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गाउने गरी प्रक्रिया अगाडि बढ्नु सकारात्मक पक्ष रहेको बताउनु भएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताउनु भएको छ। उहाँले कार्यदलले निकै मेहनत गरी प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्ने दायित्व दलहरूको रहेको उल्लेख गर्नुभएको छ।
नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि तीन दलको कार्यदलले सहमति गरी तयार पारेको प्रतिवेदनलाई पनि आधार मानी संसदीय समितिमा छलफल हुनेछ। संसदीय समितिले संशोधनसहित विधेयक पारित गरेपछि संसदमा प्रस्तुत गरिनेछ। 17 वर्षसम्म संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित नहुँदा द्वन्द्वकालमा प्रभावित भएकाहरूले न्याय पाउन सकेका छैनन्। ढिलो न्याय पाउनु पनि अन्याय सरह हो भन्ने मान्यतालाई प्रमुख राजनीतिक दल र नेताहरूले अनुसरण गर्न नसक्दा न्याय मरेको सरह भएको पीडित पक्षको गुनासो रहेको छ।